नमस्ते। सञ्जीव सरले एउटा प्रश्न सोध्नुभएको छ, मैले थाइरोइड ग्ल्यान्ड निकालिसकेँ केही खराबी भएर, अब मैले के गर्नुपर्छ भनेर सोध्नुभएको छ। एकदमै राम्रो प्रश्न हो। प्रायः जसो थाइरोइड ग्रन्थीको अपरेसन अथवा थाइरोइड ग्रन्थी निकाल्नुपर्ने दुईटा मात्रै कारण हुन्छन् सञ्जीवजी। एउटा थाइरोइड ग्रन्थीको क्यान्सर हुन्छ र अर्को हुन्छ थाइरोइडमा गलगाँड, र गलगाँड साह्रै नै ठुलो भयो, त्यसको गलगाँडको साइज 4 सेन्टिमिटरभन्दा बढी भयो अथवा त्यसले कुनै अङ्गहरूलाई अठ्यायो, शरीरमा गाह्रो भयो, हेर्दाखेरि पनि नराम्रो देखियो, त्यस्तो अवस्थामा मात्रै प्राय अपरेसन गर्ने चलन छ आजकल। हजुरले हामीलाई क्लियरली भन्नु भएन खास के कारणले गर्दा हजुरको अपरेसन गरिएको हो। यदि सपोज तपाईँको क्यान्सर भएर अपरेसन गरेको हो भने अब हजुरको बेला बेलामा त्यसको फलोअप गर्न जरुरी हुन्छ, क्यान्सर फैलिएको छ कि छैन भनेर, र थाइरोइडको औषधि अलिक बढी मात्रामा खानुपर्ने हुन्छ र फलोअप एकदमै जरुरी छ। यदि तपाईँलाई गलगाँड मात्रै भएर अपरेसन गरेको हो र आधी मात्रै अपरेसन गरेको हो, पुरै थाइरोइड फालेको छैन र हजुरको ब्लडमा थाइरोइडको लेभल नर्मल छ भने कुनै औषधि खानु पर्दैन। यदि पुरै थाइरोइडको ग्ल्यान्ड नै झिकेर फाल्नुभएको छ भने फेरि त अब हर्मोन त पुग्दैन शरीरमा, त्यस कारणले गर्दाखेरि बाहिरबाट थाइरोइड हर्मोन लिन पर्ने हुन्छ है त। धन्यवाद।